त्यस्तै अनौठो लाग्दो एउटा व्यक्तित्व तपाईँहरूको अगाडि नाम सार्न खोज्छु, पूर्ण बहादुर गुरुङ। ब्रिटिस लौरे थियो। उहाँले आफ्नो छोरा गुमाउनु भएपछि विमल गुरुङ भन्ने उहाँको छोरा मोटर दुर्घटना परेर मृत्यु भएपछि उहाँले छोराको नाममा पुस्तकालय बनाउनु भयो बुद्ध चोकमा विमल पुस्तकालय धरानमा।
धरानमा।
उहाँले त्यो मिलिटरी जागिर पनि छोड्नुभयो, ब्रिटिस पेन्सन पनि छोड्नुभयो, धरानमै बसेर समाजसेवा गर्छु भनेर पुस्तकालय बनाउनु भयो। तपाईँहरू धरान पुग्नुभयो भने बुद्ध चोकमा पुगेर उहाँको विमल पुस्तकालय निरीक्षण गरेपछि ताजुब मान्नुहुन्छ। म दुईचोटि पुगेको छु त्यो पुस्तकालयमा।
सम्मान रहेको छ जनमत पूर्णमाया लुची समाजसेवा सम्मान। म यो सम्मानको लागि पूर्ण बहादुर गुरुङ सुनसारलाई हार्दिक अनुरोध गर्दछु। उहाँले यो सम्मान ग्रहण गरिरहनु हुँदाखेरि यो सम्मान पत्र वाचन राजु सरकारज्यूले गर्नुहुनेछ।
आदरयोग्य समाजसेवी श्री पूर्ण बहादुर गुरुङज्यू, बुद्धचोक धरान, जनमत पूर्णमाया लुची समाजसेवा सम्मान। समाजको मुहारमा उज्यालो थप्ने कर्म कार्य सिर्जना नै हो। यही उद्देश्य र ध्येय बोकेर निरन्तर कर्मपथमा लागिरहने कार्य पनि समाजसेवा नै हो। समाजमा सुन्दरता थप्न केही गरिरहनु अत्यन्तै सुन्दर कार्य हो। तपाईबाट समाजमा ज्ञानको ज्योति बाल्ने काम, विमल पुस्तकालयको स्थापना गर्नुभएको उत्कृष्ट र अतुलनीय सेवाको मूल्याङ्कन गरी समाजसेवकको रूपमा तपाईलाई 2080 सालको जनमत पूर्णमाया लुची समाजसेवा सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै सामाजिक सेवा कार्य क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ। अध्यक्ष मोहन दुवाल।
अब म 2069 सालमा हामीले सम्मानित गर्न खोज्दा खोज्दै उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा उहाँहरू यहाँ उपस्थित हुन
नमस्कार, म युवराज गुरुङ र यति बेला मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय फुपा पूर्ण बहादुर गुरुङ। उहाँ रिटायर्ड ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँ नमस्कार गरिदिनुहोस्। उहाँ आज चाहिँ खासमा चाहिँ मामालाई सम्मान गर्ने कार्यक्रम छ।
नमस्कार।
बनेपामा जनमत वाङ्मय प्रतिष्ठानले मामा आदरणीय मामालाई सम्मान गर्दैछ र किन सम्मान गर्दैछ भन्ने तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ, किनभने हाम्रो फुपू फुपाको चाहिँ एक छोरा र एक छोरी सन्तानमध्ये जब छोरा विमल गुरुङको 19 वर्षकै कलिलो उमेरमा निधन हुनुभयो दुर्घटनामा परेर, त्यस पश्चात उहाँहरूले फुपू फुपाले चाहिँ आफ्नो स्वर्गीय छोराको नाममा धरान 18 बुद्धचोकमा विमल गुरुङ स्मृति पुस्तकालय खोलेर जुन पुस्तकालयमा मार्फत समाजमा एउटा सामाजिक कार्य गरिराख्नु भएको छ, त्यसको कदर गर्दै विभिन्न सङ्घ संस्थाले र विभिन्न साहित्यिक समाजहरूले बेला बेलामा सम्मान गर्ने गर्दछ। र स्वर्गीय विमल गुरुङको कुरा गर्नुपर्दा उहाँ एक लाउरेको छोरा भइकन पनि कलिलै उमेरदेखि उहाँको साहित्यप्रति रुचि रहेको थियो र धरान इटरीमा भएको उहाँको 1 किलो जङ्गल नामक कविताले पूर्वाञ्चलमा उत्कृष्ट भई उहाँ प्रथम भई पुरस्कृत पनि हुनुभएको थियो। र 19 वर्षकै उमेरमा कलिलै उमेरमा उहाँ काठमाडौँमा दृष्टि पत्रिकामा काम गर्नुहुन्थ्यो र जब त्यति बेला 2048 सालमा देशमा चुनाव चलिरहेको थियो र चुनावको बेला आफ्नो गृहनगर मतदान गर्न गृहनगर धरान जाँदै गर्दा धादिङको झुकेपानीमा भन्ने ठाउँमा बस दुर्घटना भई उहाँ स्वर्गीय हुनुभयो। र जब आफ्नो एक्लो छोरो कलिलो उमेरमा स्वर्गीय हुनुभयो, त्यसपश्चात हाम्रो फुपू फुपूको परिवारले छोराको वियोगको पीडालाई भुल्न र उसको साहित्यप्रतिको रुचिलाई कदर गर्दै उहाँको नाममा धरान 18 बुद्धचोकमा 2 तले भवन बनाएर पुस्तकालय मार्फत एउटा सामाजिक कार्य गरिरहनु भएको छ। र त्यस पुस्तकालयमा चाहिँ तपाईँहरूले निःशुल्क रूपमा विभिन्न विधाका हजारौँ लाखौँ पुस्तकहरू र विभिन्न पत्रिकाहरू निःशुल्क रूपमा पढ्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि धरान भिजिट गर्दै हुनुहुन्छ या धरानमा हुनुहुन्छ भने धरान 18 बुद्धचोक अहिलेको चर्चित मेयर हर्क साम्पाङको घर नजिकै रहेको विमल पुस्तकालय भिजिट गर्न सक्नुहुन्छ, जहाँ निःशुल्क पुस्तकहरू पत्र पत्रिकाहरू पढ्न सक्नुहुनेछ। र पुस्तकालयले चाहिँ हरेक वर्ष राष्ट्रिय कविता प्रतियोगिता होइन फुपा, राष्ट्रिय कविता प्रतियोगिता गर्ने गर्दछ आफ्नो वार्षिक कार्यक्रम पारेर। त्यसै गरी कृति अवार्ड पनि दिने गरेको छ र कविता प्रतियोगितामा उत्कृष्ट हुने कवि कविजीहरूलाई नगद पुरस्कारले सम्मानित पनि गर्दछ, पुरस्कृत गर्दछ भने उत्कृष्ट कृति अवार्ड, उत्कृष्टलाई कति 2 लाख, हरेक वर्ष उत्कृष्ट पुस्तकहरूलाई पनि सम्मान गर्दै आइरहेको छ र उत्कृष्ट कृतिलाई 2 लाख नगद पुरस्कारले पुरस्कृत गर्ने पनि गर्दछ।
2 लाख।
र पुस्तकालयलाई दीर्घकालसम्म सञ्चालनको लागि हाम्रो फुपू फुपाको परिवारले पुस्तकालयको नाममा एउटा अक्षयकोष पनि खडा गर्नुभएको छ, जसको रकम कति 1 करोड होइन, 1 करोड बराबरको अक्षयकोष पनि खडा गर्नुभएको छ र जसले पुस्तकालयलाई दीर्घकालसम्म सञ्चालन गर्न मद्दत गर्ने अवश्य गर्नेछ। र पुस्तकालयको यसै सामाजिक कार्यालय र त्यसको पुस्तकालयको संरक्षक आदरणीय फुपा र फुपू त स्वर्गीय भइसक्नुभयो फुपू पनि, र एक बहिनी हुनुहुन्छ उहाँको शान्ति गुरुङ र विमलको। र पुस्तकालयले गरेको यस सामाजिक कार्यलाई कदर गर्दै विभिन्न सङ्घ संस्थाले सम्मान गर्ने गर्दछ र धरानमा पनि हाम्रो फुपालाई यसै कार्यको कदर गर्दै नागरिक अभिनन्दन गर्दै नगर परिक्रमा गराएको थियो र त्यस्तै गरी पोखरामा र अन्य विभिन्न संस्थाले सम्मान गर्ने गर्दछ। र त्यसै क्रममा आज पनि हामी जनमत वाङ्मय प्रतिष्ठानले फुपालाई पुस्तकालयको मार्फत गरेको सामाजिक कार्यको कदर गर्दै सम्मान गर्ने कार्यक्रममा छ। हामी केही क्षणपछि बनेपा प्रस्थान गर्दैछौँ र फुपा तपाईँ पनि केही भन्न चाहनुहुन्छ नि?
र जनमत वाङ्मयले सम्मान गर्नुभएको छ।
हजुर,
त्यो सम्मान चाहिँ अब त्यो पुस्तकालयलाई गरेको हो, विमलको लागि।
हो, खुसी हुनुहुन्छ तपाईँ तपाईँको कार्यक्रम?
तर म खुसी एकदम एकदम ह्याप्पी, एकदम खुसी एकदम। त्यस कारण त्यसकै लागि नै अब यहाँ पनि उपस्थित भएको।
हस्
त्यस कारण ठिकै छ, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। अब हामी आजको कार्यक्रमतर्फ जानेछौँ, जुन कार्यक्रम चाहिँ बनेपामा हुँदैछ। के कस्तो हुन्छ भिडियो खिच्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।
विमल गुरुङ स्मृति पुस्तकालय धरानको केही झलकहरू हेरौँ।
ल है, हामी चाहिँ अब लाउरे टोलबाट प्रस्थान गर्न लागेका छौँ कार्यक्रम स्थलतर्फ बनेपा होइन। यता शान्ति दिदी, हेलो, ओके।
खाना खानुभयो भाइ?
यता फुपा हुनुहुन्छ, यता म, यता गोविन्द दाजु हुनुहुन्छ।
11 भने 11 होइन,
ओके, ल प्रस्थान गऱ्यौँ है त हामी कार्यक्रम स्थलतर्फ बनेपातर्फ। हाम्रो भक्तपुर हनुमन्ते खोलाको नजिकमा हामी हाम्रो यात्रा बनेपातर्फ अगाडि बढिरहेको अवस्था छ। शनिबारको दिन आज साहित्यिक माहौल जम्नेवाला छ। आज भक्तपुर नगरपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर लेखिएको छ। ल ओके छ त। पर साँगाजी शिवजीजी बस्नुभएको छ, तुवालोमा पर्नुभयो, अलिकति तुवालो लागेर चाहिँ साँगा भन्ज्याङ आइपुगेको
के देखेको छैन।
अवस्था देख्न सक्नुहुन्छ हाम्रो देशको। ल हेर्नुहोस् बाटोको अवस्था यस्तो छ।
योभन्दा विकसित कता हुन्छ?
ल यहाँभन्दा विकास बढी गर्नु हुँदैन, जनतालाई सुविधा हुन्छ। ल शिवजी उभिराख्नु भएको छ, ल साँगा भन्ज्याङमा पारी हेर्नुहोस् है। ल जय शम्भु।
दुर्घटना
ल स्थिति यस्तो छ बाटोको। ल हेर्नुहोस्, देश सिङ्गापुर बनाउने भन्दै ल हेर्नुहोस् सिङ्गापुरको अवस्था ल हेर्नु है। ल केही देखिँदैन, अनि मध्य दिउँसो पनि देखिँदैन। अनि
पुरा जोत्नु पर्ने क्या
सिङ्गापुर, अमेरिका, युरोप यी सबै बनाउने भन्दै हाम्रो बनाइसकेको अवस्था। जनतालाई जे होस् स्वच्छ वातावरणमा हिँड्ने अवस्था बनाएछ। धन्यवाद छ हाम्रो नेताजीहरूलाई यत्तिको राम्रो बनाइदिनु भएकोमा।
यस्तो चोर भनौँ भने यार, मलाई हत्तपट्टि आइसकेको छ नि यहाँ। तर नि
है
यहाँको सामान अलिक सस्तो हुन्छ
बनेपा आइपुगेको अवस्था।
बनेपा बजार।
राष्ट्रिय झन्डालाई पनि धुलोले खाइसकेको छ बनेपा। हाम्रो कार्यक्रम स्थल आइपुग्यौँ हामी बनेपामा। जनमत स्वागतम भनेर लेखेको रहेछ यहाँ अरनिको पार्टी प्यालेसमा। ल है welcome छ। ल हामी कार्यक्रम स्थलमा आइपुग्यौँ। फुपा पनि हो मामाको ब्याजमा हेरौँ त मामा यहाँ। ओहो पूर्ण बहादुर गुरुङ बबा लेखेको छ मामा ब्याजमा। हट ल ल जाउँ मामा आउनुहोस्। ओके मामा तपाईँ रेडी रेडी सर यता रेडी। पुस्तकहरू हेर्न सकिन्छ यहाँ। शब्द विममा पौरखीहरू, शब्द विममा पौरखीहरू, मोहन दुवाल र जनमत, संक्षेपमा जनमत। ल कार्यक्रममा आइसकेका छौँ हामी सम्मानको लागि। शान्ति दिदी यता, यता फुपा गोविन्द दाजु। ल हामी बनेपामा कार्यक्रम स्थलमा छौँ। रेडी सब प्रोग्राम स्थल यहाँ। ल ट्याक्क यहाँ आजको जनमत 41औँ वार्षिकोत्सव तथा सम्मान कार्यक्रम, मिति 2081 चैत 23 गते शनिबार।
हामी चाहिँ बनेपामा छौँ अहिले।
यहाँ विशेष कुरा हाम्रो भेनाजुको बाजे हुनुहुन्छ हृदय चन्द्र सिंह प्रधान स्वर्गीय वरिष्ठ साहित्यकार,
हाम्रो यहाँ जनमत वाङ्मय प्रतिष्ठान।
हाम्रो दिदीको बाजे ससुरा पर्नुहुन्छ उहाँ चाहिँ।
साहित्यिक पत्रकारिता सम्मानबाट सम्मानित हुनुहुने ओखलढुङ्गाका चेतना धमलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनमत ज्ञानरत्न मङ्गलतारा राष्ट्रिय सम्मानबाट सम्मानित हुनुहुने काभ्रेकै फुलमान बाबुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णमाया लुची समाजसेवा सम्मानबाट सम्मानित हुनुहुने सुनसरीबाट पूर्ण बहादुर गुरुङ हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यसै गरी सम्मान अर्पण गर्दै गर्दाखेरि 2000 त्यस्तै यस जनमतको कार्यक्रममा हरेक क्षेत्रबाट सहयोग पुर्याउने सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यथास्थानमा आसन। यहाँहरू सम्पूर्णलाई धन्यवाद।
हार्दिक अनुरोध गर्दछु आजका प्रमुख अतिथिज्यूलाई।
कमसेकम मैले सम्मान गरेको व्यक्तित्वहरूमा कालु कुमारे जो 93 वर्षको उमेरका हुनुहुन्छ, उहाँको यहाँ प्रवेश भएको छ, छोराले डोराएर ल्याइदिनु भएको छ। उहाँले तपाईँहरूले धेरै जसोले नचिन्नु भएको पनि हुनसक्छ। उहाँले कमसेकम 56वटा देशमा आफ्नो मूर्ति कलाहरू पुर्याइसक्नु भएको छ। शक्तिशाली मूर्तिकार जसले देवताहरूसँग पनि क्रोध हुन सक्छ भनेर क्रोधले खुसी लाग्यो। 93 वर्षको उमेरमा उहाँ यहाँ आइदिनु भएको छ। हरिराम जोशी 89। त्यस्तै अनौठो लाग्दो एउटा व्यक्तित्व तपाईँहरूको अगाडि नाम सार्न खोज्छु, पूर्ण बहादुर गुरुङ, ब्रिटिस लौरे थियो। उहाँले आफ्नो छोरा गुमाउनु भएपछि विमल गुरुङ भन्ने उहाँको छोरा मोटर दुर्घटना परेर मृत्यु भएपछि उहाँले छोराको नाममा पुस्तकालय बनाउनु भयो बुद्ध चोकमा, विमल पुस्तकालय धरानमा।
धरानमा।
उहाँले त्यो मिलिटरी जागिर पनि छोड्नुभयो, ब्रिटिस पेन्सन पनि छोड्नुभयो, धरानमै बसेर समाजसेवा गर्छु भनेर पुस्तकालय बनाउनु भयो। तपाईँहरू धरान पुग्नुभयो भने बुद्ध चोकमा पुगेर उहाँको विमल पुस्तकालय निरीक्षण गरेपछि ताजुब मान्नुहुन्छ। म दुईचोटि पुगेको छु त्यो पुस्तकालयमा। हामीले यस्तो व्यक्तित्वलाई खोज्न पाएका छौँ जनमतको यो मञ्चबाट। हामीलाई गौरव लाग्छ बनेपा जस्तो सानो ठाउँबाट यस्तो यस्तो व्यक्तिहरू खोजेर सम्मान गर्नु भनेको मलाई जहाँसम्म लाग्छ यो बनेपालीहरूलाई अरूले पनि सिक्नुपर्ने विषय हो। जो ओझेलमा परेका छन् तिनीहरूलाई अगाडि ल्याएर सम्मान गर्ने परम्परा सुरु गर्ने काम जनमतले गरेको छ। इतिहासमा जसले उल्लेख गरे पनि नगरे पनि इतिहासमा त्यो बाँचिरहन्छ भन्ने विश्वास गर्न चाहन्छु। युगका लक्ष्मी दिदी हुनुहुन्छ, बनेपामा आउनु भई यसपल्ट हामीले ब्रह्मकुमारी हाम्रो लक्ष्मी दिदीलाई सम्मान गर्न पाएका छौँ। स्वास्थ्य सेवामा आफ्नै नाम बनाइसक्नुभएका डाक्टर प्रकाश राज रेग्मी, उहाँको जन्मस्थान चाहिँ पाल्पा हो, तर यहीँ बसेर मुटु रोगीहरूको दुनियाँहरूको सेवा गर्दै आउनुभएको, बनेपाले अथवा काभ्रे जिल्लाको निकै सेवा पुर्याएका व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रकाश राज रेग्मी। त्यस्तै अरू मित्रहरू पनि हुन्छ। हिजो मात्र वीरगन्जबाट आउनुभयो दिनेश गुप्ता वा दिनेश सलाम भनिरहेछु। गौरवशाली मान्छन्, षड्यन्त्र रोक्न पाएपछि ऊ अभाग्य सम्झिन्छन्। त्यस्तो मान्छेहरूको हुडमा बसेर हामीले साहित्य सेवा गर्ने कुराहरू गरिराखेका छौँ। कसैले अनौठो लाग्छ, ओहो अहिले पनि साहित्य सेवा भन्ने छ र, अहिले पनि साहित्यिक किताब निकाल्न सकिन्छ र, अहिले पनि साहित्यिक किताबहरू पढ्नेहरू छन् र भन्नेहरू पनि छन्। तर हामीले साहसपूर्वक गऱ्यौँ, 330वटा जनमतको मासिक अङ्क मात्र निकाल्यौँ। कतैबाट गएर होइन, यही बनेपामा बसेर।
बनाएका छौँ र यस प्रतिष्ठानले कमलराज रेग्मी राष्ट्रिय सुकर्म पुरस्कार विगत 6 वर्षदेखि प्रदान गर्दै आएको छ। यसको राशि रु 51,000 रहेको छ। यस वर्ष हामीले काठमाडौँमै कार्यक्रम आयोजना गरी यसलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र भारती म्याडम जो हाम्रो मोहन दुवाल सरको सहधर्मिणी हुनुहुन्छ, उहाँको नाममा नै यो जनमत पत्रिका दर्ता भएर आजको अवस्थासम्म आइसकेको हो। त्यसको इतिहास छ, त्यसको कथा व्यथा छ, त्यो बुझ्नेले मात्र बुझ्दछ, सबैले बुझ्दैन। भारती म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ। अन्तमा जनमतको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मोहन दुवाल लगायत जनमत परिवारको सुदीर्घ जीवनको कामना गर्दै मेरो आफ्नो मन्तव्य यहाँ अन्त्य गर्दछु। जय पाल्पा, जय काभ्रे, जय नेपाल।
त्यसको लागि माफ गर्नुहोला। कृष्ण प्रधान समालोचक एवं कवि हुनु प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूलाई
मौली तनहुँ दिपा जनमत सम्मान। जनमत साहित्यिक मासिकमा वर्षभरिमा प्रकाशित।
दोसल्ला प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूले लगाइदिनु हुनेछ। त्यसै गरी जनमत पदक प्राध्यापक डाक्टर सुषमा आचार्यबाट प्रदान हुनेछ। सम्मान पत्र प्रमुख अतिथिज्यूबाट वितरण गरिदिनु म हार्दिक। त्यसै गरी नगद खान राजभाइ प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। किशोर पहाडी ज्यू।
सम्मानित प्रतिभा पनि आउँदै हुनुहुन्छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। त्यसभन्दा पछाडि विनोदराज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दै सेड्युल अनुसार दोसल्ला प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूले लगाइदिनुहुनेछ। जनमत पदक प्राध्यापक डाक्टर सुषमा आचार्यले लगाइदिनुहुनेछ र सम्मान पत्र आजका प्रमुख हुनेछ। त्यसै गरी नगद खाम राजभाइ प्रधानज्यूबाट, मायाको चिनो पुस्तक डाक्टर दामोदर पुडासैनीज्यूबाट, त्यसै गरी केवलपुरे जनमत सम्मानबाट सम्मान। त्यसै गरी हाम्रो कार्यक्रम अगाडिकै सेड्युल अनुसार चलिरहेको छ। डाक्टर रामप्रसाद गेवालीज्यूले दोसल्ला उडाइदिनु भयो। प्राध्यापक डाक्टर सुषमा आचार्यज्यूले ब्याज वितरण गर्नुभएको छ। प्रमुख अतिथिज्यूबाट सम्मान पत्र, त्यसै गरी मायाको चिनो नगद खाम, त्यसै गरी जनमत
एवं विश्वासका साथ तपाईँ महेन्द्रलाल कलाकार सम्मानबाट सम्मानित गरिएको छ।
यसो अगाडि नगइदिनुहोस् न।
जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै मूर्तिकलाको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ। मोहन दुवाल अध्यक्ष।
र यो
जनमतको साहित्यिक यात्रामा तपाईँले पुर्याउनु भएको सहयोग र योगदान अविस्मरणीय छ। साहित्यिक अभियान र साहित्यिक सिर्जनामा समेत विशेष सक्रियता देखाउँदै आउनुभएका तपाईँलाई जनमतका सहयात्रीका रूपमा समेत खुसी लागेको छ। तपाईँको योगदानको कदर गर्दै भविष्यमा पनि
सम्मानित प्रतिभा हुनुहुन्छ चेतना धमला ओखलढुङ्गा, उहाँलाई भारत
काठमाडौँ भारती जनमत साहित्य पत्रिका पत्रकारिता सम्मान। वाङ्मय सेवामा समर्पित तपाईँले कौशिका साहित्यिक पत्रिकाको माध्यमबाट नेपाली भाषा साहित्यको सम्वर्धन, उत्थान र प्रचार प्रसार गर्न क्रियाशील रहने लेखनमा पनि आफ्नो पहिचान देखाउन सफल तपाईँलाई
जनमत केदार सुदर्शना बाल साहित्य सम्मानको लागि डाक्टर ध्रुव घिमिरे,
उत्कृष्टता प्रदान गर्न सफल तपाईँले देखाउनु भएको साहित्यिक हरफहरूबाट देश र जनताले
जनमत सिची धर्म संस्कृति सम्मानको लागि म ब्रह्मकुमारी लक्ष्मी दिदी बनेपालाई यहाँ आमन्त्रण गर्दछु र उहाँ सम्मान ग्रहण।
जनमत श्री सिची धर्म सांस्कृतिको माध्यमबाट हिन्दू धर्मको पहिचान देखाउन सफल हुने प्रवचन उत्कृष्ट रहेको र तपाईँबाट सामाजिक चेतनामा परिवर्तन ल्याउने उत्कृष्ट कार्य गर्दै आउनुभएकी तपाईँलाई 2080 साल जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुक्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर
जनमत मित्र अनुवाद राष्ट्रिय सम्मानको लागि मधुसूदन पाण्डे दाङलाई म,
सिर्जित साहित्य तथा अनुवादबाट भइरहने अपेक्षा एवं विश्वासका साथ तपाईँलाई 2080 मित्र अनुवाद राष्ट्रिय सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र
त्यसै गरी जनमत दीपक वैद्य स्वास्थ्य सम्मानको लागि डाक्टर प्रकाश राज रेग्मी पाल्पालाई म हार्दिक अनुरोध गर्दछु।
कर्ममा सक्रिय आदरयोग्य स्वास्थ्यकर्मी श्री प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीज्यू, पाल्पा, हाल ललितपुर। जनमत दीपक वैद्य स्वास्थ्य सम्मान। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट कर्म र सक्रियता देखाउनु हुँदै प्रकाशनमा समेत सक्रिय रहनु भएर आफूलाई लेखकका रूपमा चिनाउँदै आउनुभएको तपाईँका सेवा छ। तपाईँद्वारा स्वास्थ्य क्षेत्रमा भएको सेवा र स्वास्थ्यका लेख रचना।
त्यसै गरी जनमत ज्ञानरत्न मङ्गलतारा राष्ट्रिय सम्मानको लागि म फुलमान बललाई अनुरोध गर्दछु। सम्मान रहेको छ जनमत पूर्णमाया लुची समाजसेवा सम्मान। म यो सम्मानको लागि पूर्ण बहादुर गुरुङ सुनसारलाई हार्दिक अनुरोध गर्दछु। उहाँले यो सम्मान ग्रहण गरिरहनु हुँदाखेरि यो सम्मान पत्र वाचन राजु सरकारज्यूले गर्नुहुनेछ।
आदरयोग्य समाजसेवी श्री पूर्ण बहादुर गुरुङज्यू, बुद्धचोक धरान। जनमत पूर्णमाया लुची समाजसेवा सम्मान। समाजको मुहारमा उज्यालो थप्ने कर्म कार्य सिर्जना नै हो। यही उद्देश्य र ध्येय बोकेर निरन्तर कर्मपथमा लागिरहने कार्य पनि समाजसेवा नै हो। समाजमा सुन्दरता थप्न केही गरिरहनु अत्यन्तै सुन्दर कार्य हो। तपाईबाट समाजमा ज्ञानको ज्योति बाल्ने काम, विमल पुस्तकालयको स्थापना गर्नुभएको उत्कृष्ट र अतुलनीय सेवाको मूल्याङ्कन गरी समाजसेवकको रूपमा तपाईलाई 2080 सालको जनमत पूर्णमाया लुची समाजसेवा सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै सामाजिक सेवा कार्य क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ। अध्यक्ष मोहन दुवाल।
अब म 2069 सालमा हामीले सम्मानित गर्न खोज्दा खोज्दै उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा उहाँहरू यहाँ उपस्थित हुन सक्नुभयो। 69 सालको सम्मानित प्रतिभाहरूलाई पनि सालकै भारतीय जनमत साहित्य पत्रकारिता सम्मानबाट सम्मानित हुनुहुने मेरिना स्मृति
काभ्रेको माटोमा रहनुभई काभ्रेका ज्येष्ठ र सक्रिय पत्रकारका रूपमा उल्लेखयोग्य मात्र होइन, ऐतिहासिक हुँदै छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईको।
उहाँ गर्दछु। उहाँले कविता वाचन गर्नुहुने।
कविताको शीर्षक छ आयामहरू। यति बेला रङको साम्राज्यमा पलाएका छन् नूतन रङहरू, तेजस्वी आँकुराहरू मरुभूमिको परिधान छिचोल्दै क्रमशः आकाशिँदैछन्। आँखाको मध्यबिन्दुबाट सुदूर क्षितिजको ओह्रालोसम्म आफ्नो अस्तित्व मेटाउँदै रङ्गको द्योतक पलायन भएको छ। छाडेर थोरै तापांश आफ्नै लयमा अस्ताउँदैछन् सपनाका आयामहरू। सपनाको आहालबाट उठेर मान्छेहरूका महत्त्वाकांक्षा उडेको छ अमुक यानमा लक्ष्यहीन उद्देश्यहीन।
म झापाबाट आएको छु, त्यही भएर गीत पनि म त हजुर झापाको, म त हजुर झापाको मान्छे छु है साह्रै मापाको, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन। सहन्न म उच्च निच तल माथि भएको, छाती पिटी धुरु धुरु आमा रोइरहेको, गाउँ बस्ती झुपडीको गीत गाउँदै हिँड्छु, विकृति र विसङ्गति विरुद्धमा भिड्छु, है म त हजुर झापाको मान्छे छु है साह्रै मापाको, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन, टुलु टुलु बसी हेर्दिन। चेतनाको बिगुल फुक्दै हिँड्छु गाउँ बस्ती, दबाई बस्दिन म खेल्छु बरु सास्ती, नसाभित्र थोपा थोपा बग्छ रगत रातो, शिर नझुकाइदिन्छु म त बैरीहरूको सातो, है म त हजुर झापाको मान्छे छु है साह्रै मापाको, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन। गन्तव्यमा पुगी छाड्छु अघि अघि लम्की, अन्धकारमा आकाशको तारा जस्तै चम्की, नमर्दा चाहिँ कातर भई झुक्ने छैन शिर, मृत्यु सामु आए पनि मान्दिन म पीर, है म त हजुर झापाको मान्छे छु है साह्रै मापाको, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन, सितिमिति टेर्दिन टुलु टुलु बसी हेर्दिन, टुलु टुलु बसी हेर्दिन। धन्यवाद।
विशेष यहाँको यस कार्यक्रमको अध्यक्षज्यू, सभापतिज्यू, साथै सम्पूर्ण सम्मानित हुने स्रष्टा साहित्यकारज्यूहरू, उहाँ सम्पूर्णलाई म बधाई दिन चाहन्छु। म लाक्पा शेर्पा। हजुरहरूले मेरो गीत त सुन्नुभयो होला, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न। लगभग यो यसपालि मेरो साङ्गीतिक यात्रा लगभग 50 वर्ष भयो।
अझै मैले निरन्तरता दिइराखेको छु। नै म चाहिँ अहिले 66 वर्ष पुगेँ है हजुर। अनि म अझै पनि किन चाहिँ यो चुस्त दुरुस्त छु भन्दाखेरि म अब मद्यपान, धुम्रपान, यो खैनी सुर्ती, यो यस्ता कुराहरू म केही पनि म कुलतमा केही पनि छैन। म प्रत्येक बिहान चाहिँ उठेर म व्यायाम गर्छु 3 घन्टा, अनि राम्रो कुरा सोध्छु। कसैले चाहिँ राम्रो गरेको कुराहरूलाई म एकदमै उहाँलाई प्रोत्साहन गर्छु, म बधाई दिन्छु। मलाई जे होस् अब बेसी कुरा नगरिकन यहाँहरूले मन पराइदिनु भएको गीत आजभन्दा लगभग मैले 40 वर्ष अगाडि गीत यो गीत यहाँहरूले अत्याधिक मन पराइदिनु भएको गीत झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा। यसको चाहिँ सङ्गीतकार मदन दिप्ती अनि शब्दकार मन्जु शर्मा, स्वीकार्नु होला यो गीत। हस्। झस्केर दुख्छ यो मुटु मेरो उसैको राखेको थिएँ उसलाई मैले दिलको माझमा। रेकर्ड भएको लगभग 40 वर्ष जति भयो। यहाँ सम्पूर्ण थाहा होला, त्यो बेलामा रेडियो नेपालमा अत्याधिक दिनमा 10 चोटि जति यो गीत बज्थ्यो। अब अहिले पनि यो गीत त्यतिकै धेरै उसैको यादमा राखेको थिएँ उस। धेरै धेरै धन्यवाद।
Wow, thank you so much.
धन्यवाद उहाँलाई। उहाँले सुरिलो कण्ठले लाइभ गाएर देखाइदिनु भयो। आजभन्दा 40 वर्ष अगाडि नै रेकर्ड भएको गीत भनिसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने
काम गरेको करिब 36-37 वर्ष भयो मुटु रोगको क्षेत्रमा। सानोतिनो आफूले भ्याए जति काम गर्छु। अब तपाईँ पनि ल जनमत यो सम्मानबाट सम्मानित हुनुभयो भनेर जुन उहाँले जानकारी गराउनु भयो, पत्र पठाउनु भयो, साह्रै खुसी लाग्यो, साह्रै एकदमै खुसीले गदगद भए। अब आज।
घुम्नलाई लैजाउँला सानी, घुम्नलाई लैजाउँला सानी, उस्तै उस्तै छ हाम्रो जवानी। वारी खोला पारी खोला दुई खोलाको दोभान, वारी खोला पारी खोला दुई खोलाको दोभान, त्यसै खेर जन्मनु देऊ रहर लाग्दो जवान। वारी खोला पारी खोला दुई खोलाको दोभान, त्यसै खेर जन्मनु देऊ रहर लाग्दो जवान। आउन सँगै बसौँ न सानी, आउन सँगै बसौँ न सानी, उस्तै उस्तै छ हाम्रो जवानी।
यस नेपाली भाषा साहित्यको माध्यमबाट कसैलाई विभेद नगरिकन, कुनै कसैलाई विभेद नगरिकन, जाति भाषा संस्कृतिलाई विभेद नगरिकन उहाँले साहित्यिक सेवा गरिरहनु भएको छ, सबैलाई समेट्नु भएको छ। यसैलाई भन्छन् समावेशी। मैले बुझेको यही हो। र यति मात्रै होइन, उहाँले लैङ्गिक विभेद पनि गर्नुभएको छैन। र उहाँ कतिपय ठाउँमा म सुन्छु त्यहाँ महिलाहरूको विषयमा अनेक प्रकारका कुरा गरिन्छ, तर महिलाहरूलाई जब मौका आउँछ महिलाहरूलाई चाहिँ नि पछाडि पारिन्छ। तर उहाँ महिलाहरूको विशेषाङ्क नै निकाल्नुहुन्छ र महिलाहरूलाई सम्मानित गर्न पछि पर्नुहुन्न। यो पनि उहाँको ठुलो महानता हो र यस्तै किसिमको भावना उहाँमा रहिरहोस्, यसको लागि पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। र यसरी नै।
समालोचना, कविता र नेपाली साहित्यलाई विश्वमा पुर्याउने अभियानमा तपाईँले पुर्याउनु भएको विशेष योगदान चर्चायोग्य र उल्लेखनीय छ। तपाईँबाट भएको भाषा साहित्यको सेवा उदाहरणीय रहेकोले तपाईँलाई विक्रम सम्वत 2080 सालको हृदयचन्द्र वरिष्ठ जनमत साधक सम्मानबाट सम्मान गर्दा यो सम्मान पत्र प्रदान गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै भाषा साहित्य एवं वाङ्मयका क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ। मोहन दुवाल, अध्यक्ष, जनमत वाङ्मय प्रतिष्ठान नेपाल, बनेपा काभ्रे। र अहिले सम्मानित हुँदै गर्नुभएका हाम्रा विशिष्ट साधक डाक्टर वासनाको क्षेत्रमा सबैभन्दा पहिला।
चाहे होचो छिडी बनौँ, मेरो सङ्कल्प एउटै हो, हिँडिरहँ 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 हिँडिरहँ। अनवरत यात्रा उहाँको चाहिँ त्यो छ, त्यो अनवरत यात्रा सधैँ चलिरहोस्, अगाडि बढिरहोस्। यिनै कुराहरू गर्छु। फुलमा रस छ भने माहुरी पनि आउँछ, फुलमा रस छ भने भमरा पनि आउँछन्, फुलमा सुगन्ध छ भने सबै आउँछन्। रसविहीन फुलमा आउने गर्दैनन्। यदि आज मोहन दुवाललाई सम्झेर विभिन्न जिल्लाबाट आउनु भएको छ, बोल्न नपाउँदा पनि आउनु भएको छ, सम्मान नपाउँदा पनि आउनु भएको छ, कविता पढ्न नपाउँदा पनि आउनु भएको छ, सम्मान पाएर पनि बोल्न पाउनु भएको छैन तै पनि आउनु भएको छ। त्यसको एउटै कारण हो रसले भरिएको मोहन दुवाल र जनमत, सुगन्धले भरिएको मोहन दुवाल र जनमत। त्यसमा आएका हामी भमराहरू, त्यसमा आएका हामी माहुरीहरू हौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ। र जीवनभर आजसम्म जुन तपाईँले चाहिँ एउटा संस्कार बोक्नु भएको छ, जीवनभर तपाईँको संस्कार रहिरहोस्। फुल, एउटा फुल मात्रै तपाईँले विकास गर्ने भने देश बन्न सक्छ, पानीमा मात्रै पानी मात्रै बेच्ने हो भने बाहिर गएर बोतलमा यो देश बन्न सक्छ, माटो मात्रै बेच्ने भने यो देश बन्न सक्छ, हावा मात्रै। यो देशमा यति धेरै सुन्दरता, यति धेरै सम्पन्नता, यति धेरै स्रोत भएको यो देशलाई हाम्रो नेतृत्वले कुरूप बनाइदिएका छ। महत्वाकांक्षाले, अहङ्कारले यो देशलाई केही त्यस्ता भँगेराहरू चाहिएका छन् जसले आग लागेको बेलामा पनि आकाशबाट पानी छर्किरहन्छन्, निभाउन नसके पनि। तपाईँ हामी धेरै त्यस्ता भँगेराहरू हौँ। चेतनाको बत्ती बालिरहेका छौँ, एउटा स्वाभिमानको बिउहरू छरिरहेका छौँ, अक्षरको खेती गरिरहेका छौँ। हामी सबैलाई चाहिँ एउटा मञ्च प्रदान गर्ने काम जनमतले गरेको छ, जनमतका जस्ताहरूले गरेका छन्। जनमतको आयु धेरै लामो होस्। करोडौँ व्यक्ति जन्मिन्छन् युगमा युगले गरी, एकाध मात्र जन्मिन्छन् युगै जन्माउने गरी। युगले जन्मिने मान्छे युगैभित्र बिलाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्। तपाईँले युग जन्माउनु भएको छ, युगौँ सम्मान पाउनुहुन्छ। धन्यवाद, नमस्कार।
चियर्स है एमरी, चियर्स दाइ, एमरी एमरी। ल ओके, ल एमरी, ल
आज तपाईँले
रेडी रेडी, ओके, ल रेडी है। स्माइल यता, ल यता हेर्नुहोस् है अङ्कल, यता हेर्नुहोस् Mohan sir. Ready ready ready. फुपाको फुपा आज तपाईँले के गोल्ड मेडल हान्नुभयो क्या फुपा? आमा जनमत मेडल हान्नुभयो। ल हाम्रो आदरणीय फुपा स्वर्गीय विमल गुरुङको बुवा जनमत पदकबाट पुरस्कृत भइसकेको अवस्था छ बनेपामा, जनमत वाङ्मय प्रतिष्ठानले होइन। ओके छ, ल रेडी, स्माइल गर्नु होला है सबैजनाले। जनमत वाङ्मय प्रतिष्ठान नेपाल बनेपा काभ्रे सम्मानपत्र आदरयोग्य समाजसेवी श्री पूर्णबहादुर गुरुङज्यू, बुद्धचोक धरान। जनपद पूर्णमाया लुची समाजसेवा सम्मान। समाजको मुहारमा उज्यालो थप्ने कर्म कार्य सिर्जना नै हो। यही उद्देश्य र ध्येय बोकेर निरन्तर कर्मपथमा लागिरहने कार्य पनि समाजसेवा नै हो। समाजमा सुन्दरता थप्ने केही गरिरहनु अत्यन्त सुन्दर कार्य हो। तपाईँबाट समाजमा ज्ञानको ज्योति बाल्ने काम विमल पुस्तकालयको स्थापना गर्नुभएको उत्कृष्ट र अतुलनीय सेवाको मूल्याङ्कन गरी समाजसेवाको रूपमा तपाईँलाई 2080 सालको जनमत पूर्णमाया लुची समाजसेवा सम्मानबाट सम्मानित गरिएको छ। र जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै सामाजिक सेवा कार्य क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ। मोहन दुवाल, अध्यक्ष, जनमत वाङ्मय प्रतिष्ठान नेपाल, बनेपा काभ्रे, मिति 2081 चैत 23 गते। ल हाम्रो फुपाले प्राप्त गर्नुभएको यो सम्मानपत्र हो, यस्तो छ। Smile everybody, ready ready ready, smile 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 everybody, ready.
सबैजनाले त हेर्नुहोस् है। ल रेडी, स्माइल एभ्रीबडी, रेडी। ओ फुपा, आज तपाईँलाई सम्मानित हुनुभयो, तपाईँ सम्मानित भएपछि कस्तो अनुभव भइरहेछ फुपा आज तपाईँलाई?
एकदम खुसी लागेको छ,
हजुर
किनभने यत्रो अब धरानदेखि काठमाडौँ आएर धरानको मान्छेलाई सम्मान गर्नु भन्ने ठुलो चिज के हो, किन सम्मान हो। खास गरी अब चिन्नु जान्नु साहित्यकारहरूको
हजुर,
के अरे
मोहन दुवाल,
मोहन दुवालले चाहिँ कसरी टिप्पणी गर्नुभयो, कति मूल्याङ्कन गरेर बोलाउनु भयो, त्यसको लागि मोहन दुवाललाई धेरै धेरै धन्यवाद छ मेरो।
जनमत वाङ्मय प्रतिष्ठानका अध्यक्ष मोहन दुवाल सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
जन्म
विमल स्मृति पुस्तकालयका संरक्षक विमल गुरुङका, स्वर्गीय विमल गुरुङका बुवा हुनुहुन्छ यहाँ हाम्रो फुपा। आज पूर्णमाया लुची सम्मानबाट सम्मानित हुनुभएको छ। ल फुपा, तपाईँलाई धेरै धेरै बधाई पनि छ, अझै समाजसेवा गर्दै जानु होला, शुभकामना मेरो तर्फबाट फुपालाई।
त्यस कारण धन्यवाद।